यो हो हाम्रो नेप्लिज करेन्सी र तपाईँले कतै न कतै केही सामानसँग ट्रेड पनि गर्नुभएको होला, तपाईँको खल्तीमा, वालेटमा या ब्याङ्कमा जहाँ पनि हुनसक्छ। तर what if I told you there is a currency जुनलाई हामीले छुन सक्दैनौँ, देख्न सक्दैनौँ र फिजिकली ओन गर्न सक्दैनौँ? Yes guys, I'm talking about Bitcoin। र 2008मा सतोशी नाकामोटो भन्ने एक अन्जान व्यक्तिले फर्स्ट टाइम बिटकोइनको प्रपोजल सेयर गरेका थिए र केही टाइमपछि मान्छेहरूले यसलाई युज पनि गर्न थाले र मान्छेहरूले अहिले चाहिँ यसलाई एउटा करेन्सीको रूपमा युज गर्न थालिसकेका छन्। सो नर्मली हाम्रो करेन्सीलाई कन्ट्रोल गर्ने एउटा अर्गनाइजेसन हुन्छ, जस्तै नेपालको केसमा एनआरबी, नेपाल राष्ट्र ब्याङ्क। जब तपाईँले कसैलाई पेमेन्ट गर्न चाहनुहुन्छ या कुनै सामान अनलाइन किन्न चाहनुहुन्छ भने तब कुनै ब्याङ्क या कम्पनीको थ्रु जानुपर्ने हुन्छ and they take charges and fees। तर बिटकोइनको केसमा there is no any organization to take controls and regulate Bitcoin। There is no any company that verifies how much to produce Bitcoin, when to produce Bitcoin or check fraudulence of Bitcoin। So guys, बिचमा कुनै पनि अर्गनाइजेसन नहुने भएकोले बिटकोइनबाट पेमेन्ट गर्दा कुनै पनि फिजहरू लाग्दैन। Even across international borders it's totally free। So कुनै पनि अर्गनाइजेसन हुँदैन भने how does it regulate? So बिटकोइनको हरेक ट्रान्जेक्सनको डिटेल ब्लक चेनमा जान्छ, जुन चाहिँ इजी टर्ममा भन्नुपर्दा एउटा ग्लोबल लेजर हो। कुनै पनि संसारको कुनाबाट बिटकोइनको ट्रान्जेक्सन भएको छ भने त्यसको डिटेल त्यो ब्लक चेनमा जान्छ, जुन चाहिँ वर्ल्ड वाइड सबै युजर्सहरूले राखिरहेका हुन्छन्। र यो चाहिँ एउटा भोलिन्टरी काम जस्तै पनि हो साथीहरू, तर त्यो काम त्यति सजिलो छैन। This need high end PC with good graphics card, त्यसमाथि इलेक्ट्रिसिटीको बिल पनि हाई उठ्ने प्रब्लम पनि हुन्छ। सो हाई एन्ड पिसी पनि चाहिन्छ र इलेक्ट्रिसिटीको चार्ज पनि धेरै हुन्छ भने why do people do this? So for every complete transaction of the Bitcoin math problems, Bitcoin has inbuilt system that rewards the user with 12.5 Bitcoins। So यो पुरै प्रोसेसलाई हामी बिटकोइन माइनिङ पनि भन्छौँ। वर्ल्डभरिका सब ब्लक चेनमा इन्ट्री हुनुपर्ने भएकोले बिटकोइनबाट पेमेन्ट गर्दा अलि स्लो पनि हुन्छ र सबजनाले रेकर्ड गर्ने हुँदा त्यहाँ कुनै फ्रडको चान्सेस पनि हुँदैन। सो प्रेजेन्ट टाइममा धेरैले यो युज गर्न थालिसकेका छन्। एब्रोडतिर सपहरूले पनि यसलाई एक्सेप्ट गर्छन्, एटिएमहरू हुन्छन्, युनिभर्सिटीहरूले पनि यसलाई एक्सेप्ट गरिरहेका हुन्छन्। तर यसको कुनै ट्र्याकिङ सिस्टम या हेड अर्गनाइजेसन नहुँदा यसको युज इलिगल कामहरूको लागि पनि भइरहेको छ। सो कोही मान्छेले चाहिँ यसलाई हाम्रो इकोनोमीमा फ्रिडम ल्याउँछ भन्छन् र कोही यसलाई हाम्रो इकोनोमी बिगार्छ भन्ने थट पनि राख्छन्। तर दुवै एउटा कुरामा सहमत हुन्छन् कि यदि एउटा सिस्टम अनुसार अपरेट भयो भने यसले हाम्रो इकोनोमी सिस्टममा रिफर्म ल्याउनेछ।
सो फर्स्ट टाइम जब बिटकोइन इन्ट्रोड्युस भएको थियो, यसको केही पनि भ्यालु थिएन, तर एज अफ now एउटा बिटकोइन बराबर 15 लाख रुपियाँ नेपाली छ र यो धेरै फ्लक्चुएट पनि हुने गरेको छ। तर साथीहरू, कुनै पनि बिटकोइनको ट्रान्जेक्सन नेपालमा एलाउड भन्ने छैन। तर किन त? नेपाल एउटा यस्तो देश हो जुनको जिडिपीमा 30 टु 40% चाहिँ हाम्रो रेमिटेन्सको कन्ट्रिब्युसन छ। तर साथीहरू, यदि तपाईँले नर्मल करेन्सीको ठाउँमा बिटकोइन युज गर्नुभयो भने गभर्मेन्टले त्यसबाट ट्याक्सेसहरू पाउनु छैन र केही पनि अरू फिचर्सहरू पाउने छैन, जसले गर्दाखेरि हाम्रो जिडिपीमा डिक्रिज हुनेछ साथीहरू। त्यो एकदमै नराम्रो हो एउटा कन्ट्रीको लागि। र अर्को साथीहरू, एउटा ट्र्याकिङ सिस्टम नहुँदाखेरि यदि कसैले यसलाई इलिगल कामहरूको लागि युज गरिरहेको छ भने पनि केही पत्ता लाग्दैन। जस्तै कसैले इलिगल सामानहरू पनि किनबेच गरेको छ भने कन्सर्न अथोरिटीसम्म चाहिँ यो खबर पुग्दैन र यो ट्र्याकिङ पनि गर्न सकिँदैन। त्यही भएर पनि यसलाई नराम्रो रूपले हेरिएको छ। धेरै कन्ट्रिजहरूमा पनि अझ पनि इलिगल छन्, त्यहाँ एउटा रुल्स एन्ड रेगुलेसन्सहरू छैन। तर मलाई पनि लाग्छ साथीहरू, यदि गभर्मेन्टले चाहिँ प्रपर साइबर रुल्स एन्ड सेक्युरिटिजहरू ल्याउने हो भने हामीले फर्दर डेजहरूमा पक्कै पनि बिटकोइन युज गर्न पाउनेछौँ। सो गाइज, यति भनिसकेपछि तपाईँले बिटकोइनबारे पक्कै पनि केही जानकारी पाउनुभयो होला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। Have a good day।